अहिले सहीको जागीर गयो नि, 84 म इन्सपेक्टर बनाएर देखाउँछु।
पक्का हो?
हो।
त्यो दम छ तपाईँहरूसँग?
छ। सोच के प्रहरीको मानव अधिकार छैन? ऊ मान्छे होइन, रोबोट हो।
सभापतिको पक्षमा हस्ताक्षर गर्ने प्रहरीलाई त हेडक्वार्टर तानेर कारवाही गरे भन्ने
हो, त्यही त। सोच के प्रहरीको मानव अधिकार छैन? ऊ मान्छे होइन, रोबोट हो। तपाईँ याद गर्नुहोस्।
होइन, उहाँको जागिरै जाने भइसक्यो यहाँनिर।
जागिर जाओस् न, अहिले सहीको जागिर गयो नि, 84 म इन्सपेक्टर बनाएर देखाउँछु।
पक्का हो?
हो।
त्यो दम छ तपाईँहरूसँग?
छ।
कहाँ छ त दम तपाईँहरू?
हामीसँग छ। 84 को प्रधानमन्त्री रबि लामिछाने भनेर लेखेर जानुहोस्। रबि लामिछाने प्रधानमन्त्री हुँदा दिन अहिलेको सरकारले चाहिँ बदला लिएका व्यक्ति र यी भ्रष्टाचारीहरूलाई के गर्नुपर्छ भन्ने हामीले देखाउँछौँ। 84 पछि भ्रष्टाचार मुक्त देश नेपाल हुनेछ र त्यसको पहिलो घोषणा गर्ने प्रधानमन्त्री रबि लामिछाने हुन्छ। लेखेर राख्नुहोस्, जानुहोस्।
होइन, तपाईँहरू हामी जाँदैनौँ, तपाईँसँग चाहिँ अझै कुरा बाँकी छ।
भन्नुहोस्।
तपाईँले यो धम्क्याउने काम नगर्नुहोस् न।
मैले धम्क्याएको छैन, मैले रियालिटी यथार्थ प्रष्ट वक्ता हुँ म। जे देखाएको छु मैले त्यही भनेको छु। 84 को प्रधानमन्त्री रबि लामिछाने र अब अरू केही छैन होला तपाईँलाई सोध्नु भने पाउँछ।
किन जानुहोस् भन्नुभयो त तपाईँले त्यसो भने? तपाईँको पार्टी कार्यालयमा आउन नमिल्ने हो? अनि?
पार्टी कार्यालयमा आउनुहोस्, बकाइदा घन्टीको अगाडि।